नमस्कार, स्वागत छ दर्शकवृन्द। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा म प्रदीप चापागाईको। सरकारले घोषणा गरेको पर्यटन वर्ष सुरु हुन अब केही दिन मात्र बाँकी छ। भ्रमण वर्षमा 20 लाख पर्यटकलाई नेपाल भित्राउने सरकारको लक्ष्य छ। यसका लागि नेपाल भ्रमण वर्ष सचिवालयले विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँग सहकार्य समेत सुरु गरिसकेको छ। यसै क्रममा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालसँग पनि सहकार्य सुरु भएको छ। Trekking Agencies Association of Nepal नेपालका पर्वतीय र पदयात्रा पर्यटन व्यवसायहरूको छाता सङ्गठन हो। नेपाल भ्रमण वर्ष र नेपालको समग्र पर्यटन पूर्वाधारका बारेमा छलफल गर्न आज हामीसँग ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुम सुवेदी हुनुहुन्छ। खुम सर, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
धन्यवाद।
समग्रमा अहिले नेपालको पर्यटनको अवस्था चाहिँ कस्तो छ?
अब खास गरी केही वर्षदेखि नेपालको पर्यटनमा विदेशी पर्यटकहरूको मोह बढेको अवस्था छ र हामीसँग राजनीतिक स्थिरता पनि र हामी सम्पूर्ण पर्यटन व्यवसाय र नेपाल सरकार र सरकारवालाहरूको जुन एउटा पर्यटन प्रतिको एउटा चाख छ, यो चाखको हिसाबले पनि नेपालमा चाहिँ अहिले पदयात्रा पर्यटन अथवा नेपालमा आउने पर्यटकहरूको चाहिँ आगमन चाहिँ क्रमशः बढ्दै गएको हामीले पाएका छौँ।
जस्तो सरकारले यो सन् 2020लाई चाहिँ नेपाल भ्रमण वर्षको रूपमा मनाउँदैछ।
हजुर।
अब नेपाल भ्रमण वर्ष सुरु हुन अब केही दिन मात्र बाँकी छ। यहाँ एउटा संस्थाको अध्यक्ष र आफै स्वयं पर्यटन व्यवसायी भएको हिसाबले यो भ्रमण वर्षको तयारी चाहिँ कस्तो छ अहिले, के के पाउनु भएको छ यहाँले?
अब अहिले जुन नेपाल सरकारले घोषणा गरिसकेको नेपाल भ्रमण वर्ष 2020 केही दिन मात्र बाँकी छ। यो अवस्थामा थुप्रै सङ्घ संस्थाहरूसँग र सरकारवाला जुन व्यक्तित्वहरूसँग पनि नेपाल सरकार खास गरी पर्यटन मन्त्रालयले विभिन्न छलफल अगाडि बढाइरहेको छ र एकदम तीव्र रूपमा अगाडि बढाएको अवस्था छ। र यो अवस्थामा चाहिँ हामीले पनि एउटा आफ्नो किसिमको दायित्व निर्वाह गर्नुपर्ने हुँदा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालको पनि एउटा आफ्नै दायित्व छ। यो दायित्वको रूपमा चाहिँ नेपाल सरकारलाई एउटा सहयोग गर्ने दाहिने हातको रूपमा चाहिँ एउटा हामीले चाहिँ अगाडि बढ्ने एउटा प्रण गरेका छौँ। यो अर्थमा पनि पर्यटन मन्त्रालयले विभिन्न सरकारवालाहरूसँग विभिन्न किसिमको छलफल अगाडि बढाइरहेको छ र तयारी अन्तिम अवस्थामा पुगेको मैले पाएको छु।
जस्तो भ्रमण वर्ष सचिवालय र यहाँहरूको संस्थाको बीच हालै चाहिँ एउटा एग्रिमेन्ट पनि भएको छ।
हजुर।
के हो त्यसमा चाहिँ? जस्तो यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धन गर्ने, नेपालमा चाहिँ पर्वतीय ट्राभल मार्ट, पर्वतीय मार्ट चाहिँ आयोजना गर्नेदेखि लिएर विभिन्न कुराहरू छन्, खास त्यसको बारेमा चाहिँ के बताइदिनुहोस् न।
अब नेपाल भ्रमण वर्ष 2020 र टान बीचमा एउटा समझदारी पत्रमा एउटा हस्ताक्षर भएको छ। यो दुईटा बीचमा मात्रै समझदारी नभइकन नेपालको सम्पूर्ण पर्यटन व्यवसाय र पर्यटन व्यवसायीहरूको लागि चाहिँ एउटा समझदारी पत्र हो भन्ने मलाई लाग्दछ। यो पर्यटन भनेको सबैसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकार राख्ने गतिविधि हो र अब हामीले चाहिँ 11 बुँदे चाहिँ एउटा समझदारी पत्रमा चाहिँ हस्ताक्षर गरेका छौँ। त्योभित्र चाहिँ करिब करिब हामीले चाहिँ 8 लाखभन्दा बढी पर्यटकहरू चाहिँ हाम्रा मेम्बर एजेन्सीको मातहतबाट ल्याउनको लागि चाहिँ हामीलाई मेम्बर एजेन्सीहरूलाई अनुरोध गरिएको छ। अर्को चाहिँ हामी सधैँ आफ्नो ब्याग बोकेर सधैँ अरूको देशमा मात्रै जाने गरेका थियौँ। अब 2020मा चाहिँ एउटा यो एडभेन्चर ट्राभल मार्ट चाहिँ नेपालमै गर्नुपर्छ र करिब करिब 100 देश जतिको सरकारवाला व्यक्तित्वहरू, त्यो अपरेटर पनि हुनसक्छ, पत्रकार पनि हुनसक्छ अथवा विभिन्न किसिमको एउटा गतिविधि गर्ने व्यक्तित्वहरू हुनसक्छ। उहाँहरू सबैलाई चाहिँ 2020मा चाहिँ नेपालमा चाहिँ एडभेन्चर गतिविधि चाहिँ आफ्नै आँखा आफैले उपभोग गर्ने किसिमबाट गतिविधि गरौँ भन्ने उद्देश्यले चाहिँ एउटा हामीले साइनअप गरेका छौँ। र अर्को चाहिँ हाम्रा मेम्बर एजेन्सीहरूले दिएको जुन तारिफ रेट छ, त्यो तारिफ रेटमा चाहिँ 20% चाहिँ डिस्काउन्ट गर्न अनुरोध गरेका छौँ। यो अर्थमा कि नेपालमा जुन 20 लाख पर्यटक भित्र्याइरहन खोज्दाखेरिमा चाहिँ एउटा विदेशी पर्यटकहरू एउटा एक्साइटिङ हुन सकोस्, क्युरियस हुन सकोस् र हामीलाई नेपालमा के अफर छ र 2020मा नै पर्यटक चाहिँ हामी किन आउनु पर्यो भन्ने विभिन्न किसिमको एउटा क्वेसनारहरू चाहिँ रेज भएको अवस्थामा चाहिँ हामीले चाहिँ सम्पूर्ण व्यवसायहरूलाई चाहिँ यो पनि एउटा अनुरोध गरेको छ। र हामीले विभिन्न ट्रेकिङ ट्रायल्स, डेस्टिनेसन एक्सप्लोरेसन गर्नुपर्ने हाम्रो दायित्व छ। यसमा पनि हामीले एमओयुमा चाहिँ हामीले उल्लेख गरेका छौँ। सगरमाथा, अन्नपूर्ण, लाङटाङ लगायतको केही क्षेत्रहरू अलरेडी प्रमोटेड छ, विश्वले चिनिसकेको अवस्थामा चाहिँ अब हामी पूर्वभन्दा पूर्व जानुपर्छ र पश्चिमभन्दा पश्चिमको ठाउँहरूमा चाहिँ ट्रेकिङको एक्सप्लोरेसन गर्नुपर्छ भन्ने पनि हामीले त्यसमा उल्लेख गरेको छौँ। र खास गरी हामीले 11 बुँदे नेपालको पर्यटन उद्योग, पर्यटन व्यवसाय र 20 लाख पर्यटक ल्याउनलाई नेपाल सरकारलाई एउटा कोसे ढुङ्गा चाहिँ टानले गर्न सक्छ र हामी सम्पूर्ण व्यवसायी अथवा सरकारवाला, मिडियाकर्मी, सबैसँग चाहिँ हामी एउटा हातेमालो गर्दै 20 लाखभन्दा बढी पर्यटक भित्र्याउने अपेक्षाका साथ यो हामीले एमओयु गरेका छौँ। र त्यसमा पनि करिब करिब चाहिँ हामीले चाहिँ यो उल्लेख गरेको चाहिँ क्वालिटी चाहिँ मेन्टेन गर्नुपर्छ है, क्वालिटी किसिमको चाहिँ टुरिस्ट नेपालमा आउनुपर्छ। नेपाल सरकारले अपेक्षा गरे पनि के हो भने इकोनोमिक ग्रोथ होस्, पर्यटन नेपालको एक नम्बरको एउटा व्यवसाय र उद्योग हो भन्ने एउटा आभास पाउन सकोस् भन्ने उद्देश्यका साथ जुन नेपाल सरकारले चाहिँ 2020 घोषणा गर्यो, यो घोषणालाई चाहिँ क्वालिटी मेन्टेनको अथवा क्वालिटी किसिमको टुरिस्ट र बढीभन्दा बढी आर्थिक उपार्जन गर्ने उद्देश्यका साथ स्थापना भएको हुन्छ। हामी त्यसतर्फ अलिकति ध्यान केन्द्रित गरेर चाहिँ हामीले यो आफ्ना गतिविधिहरू अगाडि बढिरहेको अवस्था हो।
यहाँ हालै अब यो टानमा निर्वाचित पनि हुनुभएको धेरै भए पनि छैन। जस्तो नेपालको पदयात्रा र पर्वतीय पर्यटनलाई चाहिँ अगाडि बढाउनका लागि, त्यसको विकास र विस्तारका लागि चाहिँ खास गरी यहाँले चाहिँ कस्ता खालका कामहरू गरिरहनु भएको छ अहिले?
अब म इलेक्टेड भएर आइसकेपछि र मेरो घोषणापत्रमा उल्लेख भएको विषयवस्तुहरूलाई मूर्त रूप दिने अभिलाषाका साथ म अगाडि बढिरहेको छु र करिब करिब यो 2 वर्ष कालमा नेपालको पर्यटनले चाहिँ पर्वतीय पर्यटन, पदयात्रा पर्यटनमा चाहिँ एउटा छलाङ मार्नुपर्छ भन्ने मैले अपेक्षा ल्याएको छु र समग्र हाम्रो टिमले पनि पहिलाको विगतको पर्यटकीय गतिविधिभन्दा फरक ढङ्गको आधुनिक किसिमको पर्यटन हुनुपर्यो भन्ने किसिमबाट चाहिँ हाम्रो अगाडि गतिविधि बढिरहेको छ। यो अर्थमा पनि हामीले अब अहिलेको पर्यटन हरेक डाँडा काँडा पर्यटन छ, हरेक गतिविधिहरू पर्यटन छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै ठाउँमा पर्यटन छ। यो अर्थमा पनि हाम्रा गतिविधिहरू अब केन्द्रमुखी नभइकन प्रदेशमुखी, गाउँपालिका, यो विभिन्न सरकारवालाहरूसँग चाहिँ हामीले सरकारको रूपमा चाहिँ हामीले आफ्ना गतिविधि बढाइरहेको छ। अहिले हरेक प्रदेश, हरेक गाउँ टोल पर्यटन पर्यटन भन्दै एउटा उल्लासमय वातावरणबाट चाहिँ अगाडि बढिरहेको र केन्द्रीय टानमा पनि उहाँहरूले विभिन्न किसिमको गतिविधि गर्नको लागि चाहिँ अनुरोध गरिरहनु भएको छ। हामीले भनेका छौँ उहाँहरूलाई पर्यटकीय गतिविधि गर्नको लागि तपाईँहरूले इनिसिएसन लिनुहोस्, त्यसको लागि एक्सपर्ट र एक्सपर्टिजको काम हामी गर्छौँ र प्रदेश सरकार, गाउँपालिका र सरकारवालाहरू तपाईँहरू अगाडि बढ्नुहोस्, त्यो समय एक्सप्लोर गर्ने, नयाँ ट्रेकिङ ट्रायल्सहरूलाई चाहिँ एउटा मूर्त रूप दिने, म्यापिङ गर्ने विभिन्न गतिविधि हामी अगाडि बढ्छौँ र त्यो गरेको गतिविधिहरूलाई चाहिँ फेरि इन्ट्रेस्ट रूपमा हामीले प्रमोसन गर्नुपर्छ। हामीले आफूले आफ्नो एक्सपर्टिजहरूलाई चाहिँ विदेशी बजारमा चाहिँ पस्काउनु पर्ने हुन्छ। यो सबै चिजलाई चाहिँ हामी एउटा प्रमोट गर्छौँ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्छौँ भनेर प्रदेश सरकार र गाउँपालिकाहरूलाई पनि भनेका छौँ र उहाँहरूसँगै हामी चाहिँ सरकार गर्दै जाने हामीले लक्ष्य ल्याएका छौँ।
जस्तो यहाँले भन्नुभएको जस्तै हामी कहाँ पर्यटकीय गतिविधिको कुरा गर्दा पूर्वाधार चाहिँ प्रमुख समस्याका रूपमा, टड्कारो समस्याका रूपमा देखा परेको छ। अब अहिले नेपाल चाहिँ सङ्घीय मोडलमा गइसकेको अवस्थामा सङ्घ, प्रदेश र स्थानीय निकायमा पनि बजेटहरू अहिले पर्याप्त मात्रामा छन्। जस्तो स्थानीय पर्यटन पूर्वाधारको विकासमा प्रदेश र स्थानीय सरकारलाई चाहिँ सहभागी गराउन यहाँहरूको जस्तो संस्थाको तर्फबाट चाहिँ यहाँले कस्तो खालको लबिङ गरिरहनु भएको छ?
अब हामीले प्रदेश सरकार गाउँपालिकालाई भनेका छौँ सबभन्दा महत्त्वपूर्ण भनेको इन्फ्रास्ट्रक्चर एकदमै हुनु जरुरी छ। इन्फ्रास्ट्रक्चर बिना हाम्रो पर्यटनको फेरि सम्भावना त छ अथवा हाम्रा गतिविधि त भइरहेछन्, तर पनि हामीले अपेक्षाकृत रूपमा चाहिँ हामीले पाउन नसक्ने अवस्था हुँदा उहाँहरूलाई इन्फ्रास्ट्रक्चरको लागि रोडको कुराहरू हामीले म्यानेज गर्न भनेका छौँ, पोल्युसनको कुराहरूलाई पनि अनुरोध गरिएको अवस्था छ, ठाउँ ठाउँमा होटल व्यवस्थापनको लागि पनि भनेका छौँ, पोल्युसन कन्ट्रोलको म्यानेज गर्नको लागि प्लास्टिक को सामानहरू अथवा प्लास्टिकहरू प्रयोग गर्नको लागि के अरे कन्ट्रोल गर्नको लागि पनि हामीले भनेका छौँ। वातावरणसँग त्यत्तिकै महत्त्वपूर्ण हाम्रो पर्यटनले एउटा जुन गतिविधिलाई चाहिँ हामीले अपेक्षा गरेको किसिमबाट चाहिँ नभएको अवस्था छ, वातावरण पनि हामीले म्यानेज गर्नुपर्ने छ। अब अहिले चाहिँ ग्लोबल वार्मिङको कुराहरू आएको छ, त्यसलाई पनि म्यानेज गर्नुपर्ने छ। यो विविध विषयवस्तुहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चरको माध्यमबाट चाहिँ र विकास गर्न चाहिँ हामीले अनुरोध गरेका छौँ। यो अर्थमा कम्युनिकेसनलाई चुस्त दुरुस्त बनाउनु पर्यो, हाम्रो एक्सपर्टिजहरूलाई सही ढङ्गबाट कम्युनिकेसनमा चाहिँ पनि लानु पर्यो, आफ्ना भौतिक पूर्वाधारहरू पनि विकास गर्नको लागि प्रदेश सरकार गाउँपालिकालाई पनि अनुरोध गरेका छौँ। पर्यटन त्यतिकै आउँदैन, यसको लागि इन्फ्रास्ट्रक्चर महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा ध्यान गर्नको लागि, केन्द्रित हुनको लागि हामीले विभिन्न प्रदेश सरकारको पर्यटन मन्त्री, मुख्यमन्त्रीज्यूहरूसँग पनि हामीले भेट्ने कार्यक्रम राखिरहेका छौँ। साँच्चै तपाईँले पर्यटनलाई महत्त्वको रूपमा लिनुहुन्छ, तपाईँहरूसँग पर्यटनको बजेटहरू पनि आएको छ, बजेटको रूपमा छुट्याइएको पनि छ, तर सही ढङ्गबाट चाहिँ म्यानेज गर्नुपर्छ भनेर हामीले अनुरोध गरेको अवस्था छ।
जस्तो विश्वमा पदयात्रा पर्यटन सुरु गराउने मुलुकको रूपमा नेपालको परिचय भए पनि हामीभन्दा पछि पदयात्रा पर्यटन सुरु गरेका अन्य मुलुकहरूले जुन हिसाबले तुलनात्मक रूपमा फाइदा लिएका छन्, हामीले त्यो हिसाबले फाइदा लिन सकेका छैनौँ। र यसको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ?
अब मुख्य गरी हामीले पर्यटकीय गतिविधि गरिरहँदा हामी सरकारलाई मात्रै पनि दोष दिन चाहँदैनौँ, हामी प्राइभेट सेक्टरको पनि एउटा रेस्पोन्सिबिलिटी र अलि आधुनिक किसिमको पर्यटकीय गतिविधि हुनु जरुरी छ। हामी हाम्रो गतिविधिहरू, पर्यटकीय गतिविधिहरू ट्रेडिसनल ढङ्गबाट हामी अगाडि बढ्यौँ र यो ट्रेडिसनल हिसाबबाट मात्रै अब अहिलेको पर्यटन अगाडि बढ्न हुन्न। अब अहिले अनलाइनको समय छ, प्रचार प्रसारको एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ इजी तरिकाले गर्नुपर्ने समयहरू छ। ती चिजहरूलाई चाहिँ हामीले बढीभन्दा बढी पर्यटकहरूलाई चाहिँ हामीले जानकारी गराउनु पर्नेछ। पर्यटकलाई चाहिँ हाम्रा जुन गतिविधिहरू चाहिँ यो टेस्टफुल तरिकाले एक्सप्लेन गर्नुपर्नेछ। नेपाल नै पदयात्राले महत्त्वपूर्ण छ भन्ने कुरो पनि प्रचार प्रसार गर्नुपर्नेछ। प्रचार प्रसार त भयो, तर हाम्रो अहिले सतही रूपमा चाहिँ भयो, ग्राउन्डमा चाहिँ रिसर्च बेसमा भएन, एनालाइसिस भएन, हैन। पर्यटनको लागि चाहिँ हरेक हाम्रो डाँडाकाँडा यति महत्त्वपूर्ण हुँदाहुँदै पनि ती डाँडाकाँडाहरू हाम्रो खेर गइरहेको अवस्था छ, अथवा नदी नालाहरूको पनि सही किसिमबाट चाहिँ पर्यटकीय हिसाबबाट हामीले उपभोग गर्न सकेका छैनौँ। यो रिसर्च र तपाईँको एनालाइसिसको हामी कमी छ, यसतर्फ चाहिँ अलिकति ध्यान केन्द्रित हुनुपर्छ भन्ने हाम्रो अपेक्षा छ र त्यसतर्फ हामी उन्मुख भएका छौँ।
जस्तो यो पर्यटकीय सूचना प्रणालीको विकासको लागि चाहिँ टान र पर्यटन बोर्ड बीच मिलेर तपाईँहरूको एउटा समझदारी पत्र पनि भएको थियो अलि अगाडि, तर त्यसले त्यति मूर्त रूप लिन सकेको छैन, बिचमा विवाद पनि देखियो।
हजुर,
त्यसको अवस्था चाहिँ के छ?
अब यो टिम्सको खास उद्देश्य र मर्म थियो, त्यो अनुसार नभएको सत्यता हो। हामी नेपाल टुरिज्म बोर्ड र टान बीचमा जुन एउटा समझदारी पत्र भयो, त्यो बेला बेलामा त्यो समय सापेक्ष ढङ्गबाट परिवर्तन पनि हुन सकेन र भइरहेको समझदारी पत्रमा पनि राम्रोसँग कार्यान्वयन हुन सकेन। यो एउटा हाम्रो दुःखद पक्ष हो भन्ने मलाई लाग्छ। र टानले सधैँ भनेको छ, हाम्रो एमओयुमा उल्लेख भएको चिजहरूको हामीले पाउनुपर्ने विभिन्न पैसाहरू छ, त्यसलाई पनि म्यानेज गरिदिनुहोस्। हामीभित्र कमी कमजोरी छ भने सुधार गरौँ। र अहिलेको जुन अनलाइन सिस्टम छ, हरेक ठाउँमा अनलाइन डेभलप भइसक्यो। हामीसँग कति पर्यटक आए, कति पर्यटक कहाँ गए र कुन अवस्थामा कसरी गए भन्ने सेफ्टी र सेक्युरिटीको उद्देश्यका साथ टिम्सको स्थापना भएको थियो, तर त्यो किसिमबाट इम्प्लिमेन्ट हुन सकेन। अब अहिले टिम्स भने चाहिँ पैसा लिने र दिने जस्तो मात्रै र एउटा औपचारिक कार्ड बोक्ने मात्रै काम भयो। जुन उद्देश्यका साथ हामीले स्थापना गरेका छौँ त्यो अनुसार हुन सकेन र नेपाल सरकारलाई हामीले अनुरोध गरेका छौँ, स्पेसली गृह मन्त्रालयले पनि हामीले अनुरोध गरेका छौँ, यो उद्देश्यका साथ स्थापना भएको टिम्स हो, यसको लागि नेपाल सरकारले सहयोग गर्नु पर्यो, गृह मन्त्रालय पनि सहयोग गर्नु पर्यो, पर्यटन मन्त्रालयले पनि बुझ्नु पर्यो, नेपाल टुरिज्म बोर्डले पनि यसको उद्देश्य के हो भन्ने बुझेर प्रयोग गर्नु पर्यो भन्ने हाम्रो अनुरोध छ। अब अझै पनि त्यसै विषयवस्तुमा चाहिँ हाम्रो छलफल निरन्तर अगाडि बढिरहेको छ। अब भिजिट नेपाल 2020 को अवस्थामा पनि गुड म्यासेज दिनुपर्ने अवस्था छ। यो डिस्पर्सिभ किसिमको चाहिँ हाम्रो गतिविधि हुनु भएन, एउटा स्टेबल किसिमको चाहिँ हाम्रो गतिविधिहरू हुनु पर्यो भनेर हामीले नेपाल टुरिज्म बोर्डलाई पनि अनुरोध गरेका छौँ, प्राइभेट सेक्टरबाट त्यहाँ जानुभएको व्यक्तित्वहरूलाई पनि हामीले अनुरोध गरेका छौँ र खास गरी पर्यटन मन्त्रालयलाई पनि यो विभिन्न विषयवस्तुमा ध्यानाकर्षण हामीले गराएका छौँ। अब आशा छ यसले चाहिँ एउटा राम्रो किसिमबाट एउटा ऱ्यापअप गर्ने छ भन्ने मैले अपेक्षा गरेको छु।
खास गरी यो 72 सालको भूकम्पले सबभन्दा बढी चाहिँ प्रभाव पारेको क्षेत्र चाहिँ यो पदयात्रा क्षेत्र पनि हो।
हजुर,
अहिले त्यसको पुनर्निर्माणको अवस्था कहाँ पुग्यो अथवा के छ अहिले त्यसको अवस्था?
अब यो करिब करिब पुनर्निर्माणको कुराहरू, यो जुन हामीसँग समस्याहरू आएको थियो, करिब करिब यो 90% जति सल्भ भइसकेको अवस्था छ। कतै कतै केही ठाउँहरूमा ट्रेकिङ ट्रायल्सहरूलाई मेन्टेन गर्नुपर्ने अवस्था छ, तर पूर्ण रूपमा चाहिँ ट्रेकिङ जानै नसक्ने त्यस्तो अप्ठ्यारा स्थितिहरू छैन, तर अलिकति राम्रो रूपमा चाहिँ म्यानेज गर्नुपर्ने अवस्था छ। ओभरअल रूपमा चाहिँ सम्पूर्ण गन्तव्यहरू अथवा ट्रेकिङ जाने ट्रायल्सहरू चाहिँ चुस्त दुरुस्त रूपमा नै हामीले पाएका छौँ, कुनै पनि ठाउँमा त्यस्तो अब्सट्याकलहरू छैन।
यस्तो पछिल्लो समय यो स्थानीय, खास गरी स्थानीय निकायहरूबाट निर्माण गरिएका सडक मार्गहरूले चाहिँ पुराना ट्रेकिङ ट्रायलहरूलाई पनि मास्यो भन्ने गुनासो पनि यो पदयात्रा पर्यटन व्यवसायीहरूबाट आइरहेछ। खास गरी के हो जस्तो तपाईँको हिसाबमा, जस्तो हामीले चाहिँ हाम्रो जुन नेपालको पदयात्रा पर्यटनमा जुन विशेषता छ त्यसलाई कायम गर्नका लागि यस्ता खालका ट्रेकिङ ट्रायलहरूलाई चाहिँ हामीले संरक्षण गरेर होइन नयाँ नयाँ सडकहरू पनि बनाउनु पर्यो, तर त्यसलाई चाहिँ अन्यत्र क्षेत्रबाट बनाएर त्यसो गर्न सक्यो भने अझ राम्रो हुन्छ भन्ने कुरा छ। त्यसो जस्तो यहाँ चाहिँ टानको अध्यक्षको हिसाबमा चाहिँ के भन्नुहुन्छ के छ?
अनि एकदम अवश्य पनि हामीसँग भएको ट्रेकिङ ट्रायल्सहरूमा चाहिँ जुन रोडहरू गयो, यसले तपाईँको एकदमै तपाईँको ध्वस्तता प्रदान गरेको अवस्था छ। यो अवस्थाले गर्दा विदेशी पर्यटकहरू, हामी त्यसै छँदैछौँ, विदेशी पर्यटकहरू पनि एकदमै इरिटेट भएको अथवा नमजा र नराम्रो मानेको अवस्था छ। यो अर्थमा पनि नेपाल सरकार, स्पेसली पर्यटन मन्त्रालय हाम्रो गार्जियन मन्त्रालय भएको हुँदा हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, बस्ती विकास, कुनै ठाउँको विकासको लागि हामी विरोधी होइनौँ, हामी सहयोगै गर्छौँ, तर त्यो बस्तीमा चाहिँ बाटो गइरहँदा टुरिज्म फ्रेन्डली रोड हुनु पर्यो, होइन, टुरिस्ट फ्रेन्डली रोड हुनु पर्यो भन्ने कुरो हाम्रो हो। त्यो कस्तो हो भन्दा त्यो ठाउँमा चाहिँ रोड गइरहँदा अब यो अफ रोड मात्रै नभइकन हाम्रो आफ्ना बजेटहरूले चाहिँ ब्ल्याक टप रोड बनाइदिन सक्नु पर्यो र त्यो रोड गइरहँदा वातावरण मैत्री छ कि छैन त्यो पनि हेरिदिनु पर्यो र त्यो रोडलाई चाहिँ एनालाइसिस र रिसर्च गरिदिनु पर्यो। हामी पर्यटकीय हिसाबबाट कुन अवस्थामा छौँ, वातावरण हिसाबबाट चाहिँ कुन अवस्था छौँ र त्यो बस्ती विकासको हिसाबले कुन अवस्थामा छौँ र त्यो बस्तीमा कतिवटा घरहरू छन् अथवा त्यसको महत्त्व के छ भन्ने बुझ्न एकदमै जरुरी छ। मलाई के लाग्छ भने अब सर्टेन ट्रेकिङको जुन महत्त्वपूर्ण ठाउँहरू छ, हामी ट्रेकिङ अथवा पदयात्रा भनेर हाम्रो यो नेपालको माउन्टेनको जुन पहिचान छ त्यो बचाउने हो भने चाहिँ केही ठाउँहरू चाहिँ संरक्षणको रूपमा चाहिँ नेपाल सरकारले लिन जरुरी छ। अब यो अर्थमा पनि भन्न चाहन्छु, हाम्रा नदीनालाहरू तपाईँको सकिसकेको अवस्था छ, ड्याम बन्यो, विकास त चाहियो, बत्ती पनि चाहियो, तर त्यो नदीनालाको आफ्नो इतिहास हुनसक्छ। त्यही नदीनाला भनेर चाहिँ हामी चाहिँ ठुल्ठुलो चाहिँ वकालत गरिरहेको अवस्था छ, त्यही नदीनाला भनेर चाहिँ हामीले एउटा रेस्पेक्ट गरिरहेको अवस्था छ। अब धेरै नदीनालाहरू राफ्टिङको हिसाबबाट भनौँ अथवा विभिन्न हिसाबबाट नोक्सान हुँदै गएको छ। त्यो अर्थमा मान्नुहोस् एउटा त्रिशुली नदीलाई चाहिँ एउटा संरक्षण नदीको रूपमा चाहिँ विकास गरौँ अथवा अन्य महत्त्वपूर्ण नदीहरू सुनकोशीदेखि भोटेकोशीसम्मको महत्त्व छ, ती नदीनालाको सर्टेन ठाउँहरूलाई चाहिँ हामीले संरक्षण क्षेत्रको रूपमा चाहिँ स्थापना गरौँ, त्यो पनि एउटा राम्रो हुन्छ। नेचर कल्चरको हिसाबले पनि हामीले संरक्षण गर्नुपर्नेछ, होइन, नदीहरूलाई पनि हामीले बचाउनु पर्नेछ, हाम्रो पहिचान पनि राख्नुपर्नेछ। अब हाम्रा थुप्रै हिमालहरू र हिमाली क्षेत्रहरू छ, कुनै ठाउँलाई एउटा संरक्षण रूपमा राख्नुपर्ने अवस्था छ। जता पनि हामीले रोड बनाउँदै गएर हामीले नेचरमाथि चाहिँ एउटा प्राकृतिक रूपबाट चाहिँ हामीले जुन ध्वस्त बनाएका छौँ यो गलत छ र रिसर्च र रिभ्यू गर्ने किसिमबाट चाहिँ नेपाल सरकार लाग्न एकदमै जरुरी छ। र हाम्रो नेपालमा अहिले मैले पाइरहेको चाहिँ यो माउन्टेन एरियामा पदयात्राका ठाउँहरूमा चाहिँ रिसर्च भएन, होइन, त्यो ठाउँलाई रिभ्यू भएन, होइन, एनालाइसिस गरिएन र त्यसको महत्त्व के छ भने हामीले बुझेनौँ र बुझ्नतिर प्रयत्न पनि गरेनौँ। त्यस कारणले हाम्रो गार्जियन नेपाल सरकार भएको हुँदा अथवा सरकारवाला मन्त्रालय भएको हुँदा त्यो मन्त्रालय मन्त्रालय बिचमा एउटा कोअर्डिनेसन हुनु पर्यो। अहिले के छ, गृहले पर्यटनको कुरो नमान्ने, पर्यटनले अर्थको कुरो नमान्ने, अथवा अर्थले पर्यटन नमान्ने, अथवा तपाईँको पर्यटनले वन अथवा वन मन्त्रालय नमान्ने, वन मन्त्रालय अर्को मन्त्रालयको कुरो नमान्ने, यस्तो कन्ट्राडिक्सन छ। यो कन्ट्राडिक्सन हुनु भने सबै मन्त्रालयहरूले पर्यटनको महत्त्व साँच्चै महत्त्वपूर्ण छ, पर्यटन उद्योग महत्त्वपूर्ण छ, पर्यटन व्यवसाय महत्त्व छ भने केन्द्रमा राखेर चाहिँ सम्पूर्ण मन्त्रालयले महत्त्वका साथ नेपालको पर्यटन व्यवसाय, पर्यटन उद्योगलाई चाहिँ हेर्न जरुरी छ। अन्यथा फेरि हामी पर्यटन पर्यटन मात्रै भनिरहँदा एकपक्षीय पर्यटन मन्त्रालयको मात्रै जब, पर्यटन व्यवसायीको मात्रै पर्यटन भन्ने जस्तो जुन आभास पाएका छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो आर्थिक उपार्जन गर्ने ठुलो उद्योग र व्यवसाय भएको हुँदा यो पर्यटन मन्त्रालयले इनिसिएसन लिएको भए पनि नेपाल सरकारले नै पर्यटनलाई चाहिँ केन्द्रमा राखेर सम्पूर्ण कुराको रिसर्च र रिभ्यू गरेर महत्त्वका साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो नयाँ नयाँ पर्यटकीय पदयात्रा मार्गहरूको पहिचानको लागि चाहिँ टानले चाहिँ के गरिरहेको छ? अलिक छोटकरीमा।
अब हामीले चाहिँ मैले अघि नै पनि जोडिसकेँ, अलरेडी प्रमोटेड भएको ट्रेकिङ डेस्टिनेसनदेखि बाहेक अब हामी करिब करिब सुदूरपश्चिमतिर गइरहेछौँ अथवा कर्णालीका ठाउँहरूमा गइरहेछौँ, जुन ठाउँमा प्रचारित हिसाबबाट चाहिँ कम भयो र त्यो ठाउँहरू चाहिँ विश्वमा चाहिँ प्रचार प्रसार गर्नुपर्नेछ। हामीसँग महत्त्वपूर्ण ठाउँ हुँदा हुँदै पनि ती ठाउँहरू प्रचारित पनि भएको छैन र एक्सेसको हिसाबले त्यहाँ पुग्न पनि हामीलाई कठिन भएको छ। त्यो कारणले गर्दा कस्टको हिसाबले पनि कस्ट म्यानेज गर्नको लागि नेपाल सरकारलाई भनेका छौँ, जो सरकारले गर्नुपर्ने दायित्वभित्र छ। हामी प्राइभेट सेक्टरले त हाम्रा आफ्ना गतिविधि त पर्यटन मार्फत त अगाडि लाने नै छ। यसै गरी पूर्वका ठाउँहरू ताप्लेजुङ, खोटाङ, सङ्खुवासभा, ओखलढुङ्गा लगायतको थुप्रै जिल्लाहरू चाहिँ महत्त्वपूर्ण हिसाबले चाहिँ पर्यटक हिसाबले छ, तर पनि पर्यटनको महत्त्व छैन। बरु इन्डियाबाट चाहिँ तपाईँको विभिन्न गतिविधि चाहिँ इलामको ठाउँहरूमा भइरहेछ। हामी नेपालले चाहिँ इलामको चाहिँ त्यो सम्पदा अथवा इलामको माउन्टेन अथवा ताप्लेजुङको माउन्टेन त्यो भिजिबिलिटीहरूलाई चाहिँ हामीले क्यास गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा टानले चाहिँ पूर्वको ठाउँहरू र पश्चिमका ठाउँहरू अथवा फार वेस्टर्न एरियातिर चाहिँ आफूले ध्यान केन्द्रित गरेका छ र ती डेस्टिनेसनहरूलाई चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ विश्वमाझमा चाहिँ पस्कँदैछ। हुनसक्छ त्यो ठाउँमा चाहिँ थोरै पर्यटकहरू पुग्न सक्नुहोला। हामीले अपेक्षाकृत रूपमा चाहिँ जुन एउटा उच्च आर्थिक रूपमा चाहिँ प्रोग्रेस होस् भन्ने अपेक्षा राखेका छौँ, त्यो नहुन सक्ला, तर कमसेकम केही न केही पर्यटकहरू त्यहाँ पुर्याउन सक्यो भने त्यो त्यहाँको नागरिक समाज अथवा पर्यटकीय गतिविधिमा चाहिँ पर्यटनको महत्त्व झल्कने छ। त्यस कारणले गर्दा हाम्रा गतिविधिहरू चाहिँ अलिकति लेस टुरिस्टिक ठाउँहरूमा चाहिँ अगाडि बढिरहेको छ।
लगभग हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर,
जस्तो यो नेपालको पदयात्रा पर्यटन र पर्वतीय पर्यटनलाई व्यवस्थित गर्नका लागि सरकारको तर्फबाट के गर्नुपर्छ र व्यवसायीको तर्फबाट चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब खास गरी यो सबैलाई चाहिँ पर्यटनको महत्त्व नेपाल सरकारले पहिला बुझ्न एकदम जरुरी छ। भन्न त नेपाल सरकारले पर्यटन पर्यटन भनिरहेको अवस्था छ, तर त्यसको रियल टेस्ट के छ भन्ने कुरो अझै पनि नेपाल सरकारले बुझेको अवस्था छैन। यो अवस्थामा चाहिँ स्पेसली हाम्रो यो मिडिया मार्फत चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय, मन्त्रीज्यू समक्ष म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। विभिन्न सरकारवाला पर्यटन व्यवसायीको सङ्घ संस्थाहरूको अध्यक्षज्यू अथवा अफिस बियरहरूसँग विभिन्न किसिमको रिसर्च, रिभ्यू, आइडियाजहरू गर्नुपर्ने हाम्रो दायित्व हिजो के थियो, आज कस्तो छ र भोलि के गर्नुपर्छ, यस्तो किसिमको विषयवस्तुहरूमा चाहिँ सरकारवाला व्यक्तित्वहरूसँग मात्रै मन्त्रीज्यूले चाहिँ छलफल र त्यसको एउटा निष्कर्षमा पुग्ने विधि विधान रुल्सहरू बनाउन चाहिँ म अनुरोध गर्न चाहन्छु। यो अर्थमा हामीले चाहिँ कुनै व्यक्तिले चाहिँ यो ठिक र बेठिक मात्रै भनेको चाहिँ मन्त्रीज्यूले सुनिदिनु भएन। सम्पूर्ण सङ्घ संस्थाको आधिकारिक व्यक्तित्वहरूको भनाइहरूलाई एकै टेबलमा, एउटै राउन्ड टेबलमा राखेर उहाँहरूबाट आएको सुझावलाई चाहिँ कम्पाइल गर्दै चाहिँ यो नेपालको टुरिज्ममा चाहिँ एउटा समाहित हुन पनि म एउटा अनुरोध गर्न चाहन्छु। र यो नेपाल सरकारले एउटा गाइडलाइन गर्ने हो, हामी पनि सँगसँगै छौँ, नेपाल सरकारसँगै छौँ होइन, नेपालको आर्थिक उन्नतिको लागि हामी सँगै हुन्छौँ। तर यो अर्थमा हो कि तर सम्पूर्ण सङ्घ संस्था र प्राइभेट सेक्टरको भावना कसरी चाहिँ तपाईँको अगाडि आइरहेछ, कसरी एड्रेस गर्ने भन्नेतिर चाहिँ ध्यान दिन सकियो भने चाहिँ नेपालको पर्यटनले चाहिँ अलिकति फड्को मार्छ कि जस्तो लाग्छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मिडिया मार्फत Trekking Agencies Association of Nepal टानको अध्यक्षको हैसियतबाट अन बिहाफ अफ टान टिमकोबाट चाहिँ केही भन्ने मौकाहरू दिनुभयो र नेपालको पर्यटनको विषयवस्तुमा जुन पस्कने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को गेस्टका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।